नमस्कार,
नमस्कार, प्राइम न्युजमा स्वागत छ। म सङ्गीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। महोत्तरीको बर्दिवासबाट 11 दिनदेखि हिँडेर मिटर ब्याज पीडित राजधानीमा ऋणले मर्नु न बाँच्नु बनाएको भन्दै झारे आँसु, राज्यले न्याय दिने झिनो आशा।
मन्त्री परिषद विस्तारमा अझै अलमल, भोलि विस्तार गर्ने भनिए पनि खाका अस्पष्ट। जनताको मुद्दामा केन्द्रित हुनुपर्नेमा भागबण्डामै अल्झिएको भन्दै दलहरूको तीव्र आलोचना।
दर्जानी चिन्ह लगाएसँगै प्रहरी महानिरीक्षक कुँवरले सम्हाले जिम्मेवारी। संगठनलाई राजनीतिक हस्तक्षेप मुक्त र आन्तरिक सुधार प्राथमिकतामा रहेको उद्घोष।
अमेरिकाको मिसिसिपीमा शक्तिशाली आँधी, 26 जनाको मृत्यु, सरकारद्वारा आपतकाल घोषणा, तत्काल सहायता परिचालन गर्न राष्ट्रपति बाइडेनको निर्देशन।
एसिसी प्रिमियर लिगको पूर्व सन्ध्यामा रङ्गशाला मर्मतको चटारो, मूलपानी मैदानको पिच मर्मतदेखि घाँसे मैदान विस्तारको काम जारी, दर्शक दीर्घाको स्थान भने लथालिङ्ग।
अब प्राइम न्युज विस्तारमा। मिटर ब्याज पीडितहरू 11 दिन कठोर पैदल यात्रा गरी महोत्तरीको बर्दिवासबाट काठमाडौँ आइपुगेका छन्। कुनै समय साहु महाजनबाट केही रकम ऋण लिएका उनीहरू 10 गुणा तिरिसक्दा पनि ऋणमुक्त हुन सकेका छैनन्। कहिल्यै नसकिने मिटर ब्याजका कारण पीडामा रहेका उनीहरू न्यायका लागि राज्यसँग हार गुहार गरिरहेका छन्।
यी लहानका श्याम विश्वकर्मा हुन्। केही वर्ष यता श्यामका आँखा उभाउन पाएका छैनन्। सुदखोरको ऋण तिर्दा तिर्दा यिनको घर सकियो, पसल सकियो, भए जतिको जग्गा जमिन जाय जेठा सबै सकियो, तर अझै मिटर ब्याजको ऋण भने सकिएको छैन। मिटर ब्याजको धरापमा परेका यिनले पढ्ने उमेरमा छोराछोरीलाई होटेलमा काम गराउनु पर्दा मन पोलेको छ। सुदखोरबाट 15 लाख ऋण लिएका श्यामले 26 लाख तिरिसके, तर मिटर ब्याजीले अझै 57 लाख माग्दैछ। त्यसैले लान घर भएका श्याम न्यायको खोजीमा सिंहदरबार गुहार्दै 11 दिन पैदल यात्रा गरी काठमाडौँ आइपुगेका छन्। यो भिडमा यिनी मात्रै छैनन्। न्यायको खोजीमा बर्दिवासबाट 11 दिन पैदल यात्रा गरी यिनी जस्तै पीडामा परेका 57 जना सिंहदरबार गुहार्न आइपुगेका छन्। र देशभर त यिनी जस्ता पीडामा परेका कति छन् कति।
के भन्नु सर, छोरा अहिले मेरो जनकपुरमा होटलमा काम गरिरहेछ, पढ्नु सकेको छैन। स्कुलको पैसा छ 25,000 रुपियाँ बाँकी, त्यो पनि तिर्न पाएन। यस्तो समस्या छ, 2 साल भइसक्यो घर भाडा तिर्न सकेको छैन। यस्तो यस्तो मेरो पीडा छ। मेरो बुढीलाई प्यारालाइस मारिदिएको छ टेन्सनले, त्यति समस्या भयो छ अहिले। सरकारसँग हामी यही अनुरोध गर्छु कि हाम्रो न्याय मिलोस्, हामी हाम्रो घर जग्गा जुन कब्जा गरेको छ सुदखोरहरूले त्यो फिर्ता दिलाओस्। हामी सरकारलाई हात जोडेर नमस्कार गर्छु। त्यही।
मिटर ब्याज पीडितहरू 11 दिनसम्म बर्दिवासबाट पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका छन्। दर्शकबिन, सरकारलाई आफ्ना पीडाहरू सुनाउन र न्याय माग्नका लागि बर्दिवासबाट 11 दिनसम्म कठोर पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका मधेसका विभिन्न जिल्लाका मिटर ब्याज पीडितहरू आफ्नो समस्या सुनाउनका लागि आज मातातीर्थ आइपुग्नु भएको छ। हामी उहाँहरूसँग उहाँका पीडाका विषयमा, उहाँले कति ऋण लिनुभएको थियो, कति तिर्नुभयो र अब साहुहरूले, महाजनहरूले, सुदखोरहरूले कति मागिरहेका छन्, यो विषयमा उहाँहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। मिटर ब्याज पीडितहरूको समस्या देशव्यापी रूपमा जटिल बन्दै गएको छ। यो खातापाता पल्टाउँदै गरेको यो हेर्न सक्छौँ हामी। नमस्कार, स्वागत गरेँ यहाँलाई। नाम भनिदिनुहोस् न।
नमस्कार सर, मेरो नाम राजीव कुमार यादव, जिल्ला सप्तरी, बोधे बर्साई नगरपालिका 10, घर खडगपुर सर। जग्गा 5 लाख मात्रै धरोटी दिएछ सर।
ए,
यस जग्गामा ऋण लिँदाखेरि 5 लाख मात्रै धरोटी दिएछ। अनि भनेको छ कि मेरो 13 लाख रुपियाँ चाहिँ ऋण ज्यादा हो, म 3 जनाको नाउँमा फरक फरक मितिमा चाहिँ कागज बनाउँछु। एउटा कागज त्यही मितिमा आफ्नो साला नाताको नाम बैजू साहको नाममा चाहिँ 11 लाखको कागज बनाएँ, अनि आफ्नो नाममा 8 लाखको कागज बनाएँ, अनि आफ्नो मसियत भएको नाउँमा 7 लाखको कागज बनाएछ। अनि 13 लाख रुपियाँ त्यो सबै ऋण तिरेको छु मैले, मेरो सबै प्रमाण छ सर।
तपाईँले जम्मा लिनुभएको 13 लाख, अब तिर्नुपर्ने कति? कति तिर्नु भएको छ?
सबै 24,22,000 तिरेको छु सर।
बहुत पीडित छु।
घरमे ढुकै छ, रास्ता पेरा मोबाइल छिनै छ, धमकी दै छ, पैसा नहि देबही तऽ उठा लेबो, अपहरण करि देबो, टाँग काटि लेबो, हाथ काटि लेबो। कतऽसँ पैसा देबै सर? आब 1 लाखके 22 लाख टका देलियै। श्रीमान ततेक कमेलकै, ततेक कमेलकै, 20 सालसँ एको धूर नहि जमीन रहलै। ओहि चलते अखन छोड़ि देने छियै, दोसर कए।
बुवालाई पैसा चाहिँ मेरो आमा बिरामी भएको बेला चाहिँ 1,20,000 मात्र लिएको थियो पहिला। त्यसकै 7 कट्ठा खेत पनि बेचेर तिरिसक्यो। त्यसपछि 22 लाख हामीले पनि तिरिसक्यो, सबै डकुमेन्ट छ हामीसँग। अनि अहिले आएर उहाँले फेरि 45 लाखको दाबी दिएछ।
कतिको थकाइ लागेको छ?
धेरै थकाइ लाग्यो। यो त भाँचिएको छ, यो उठ्दैन अरे, यो दुखिरहन्छ।
दुखिरहेछ पछाडि।
के गर्नु, देखि बठेको उठ्दैन।
लगातार 11 दिन हिँड्नुभयो है, कति घन्टा हिँड्नुभयो?
30 किलोमिटर जान्छ, फेरि 25 किलो त्यसै एक जग्गा फेरि भात पकाउँछ, खान्छ, फेरि भोलि हिँड्छु, त्यसै आयो। के गर्नु अब।
कति हो तपाईँले ऋण लिनुभएको र कति तिरिसक्नुभयो, कति तिर्न बाँकी?
बाँकी त एक 4 कट्ठामा 4 लाख रुपियाँ लिएको, 6 कट्ठामा 1.5 लाख रुपियाँ लिएको, त्यो दुनु मिलाइके उसको 17 लाख रुपियाँ बन्यो। 17 लाख रुपियाँ दिइहाल्यो। जमिन फिर्ता गरौँ, फिर्ता गर्दैन। दुईवटा कपाली कागज थियो दुनु जग्गाको, कागज पनि दिएन। अब फेर भन्छ 9 लाख रुपियाँ दिनु रे तब फिर्ता गर्छु।
हमरा 2.5 लाख दऽ चुकलियै ओकर 1.5 लाखके, 20,000के महीना, 20,000के महीना हम ओकरा दै छलियै, मगर 2.5 लाख ओकरा दऽ चुकलियै। आ तब ओ फेरो 2 लाखके हमरा जरे ओ कागत बनेलकै। आ एखनी नहि दै छियै तऽ फेर हम घरे अबै टॉर्चर दिअ हमरा, जल्दी ढौआ दे, जल्दी ढौआ दे। आ हमरा तऽ किछो नहि हइ, किछु मात्रे 7 धूर हमरा घरारी, ओ घरारी हमरा नामपर नहि हइ।
कतिमा पढ्नुहुन्छ?
5 क्लासमा।
5मा पढ्नुहुन्छ।
हजुर।
अनि के के भयो?
सुजाता शाहसँग मेरो मम्मीले 2 लाख रुपियाँ लिनुभएको थियो, अनि 35 लाख रुपियाँ तिरिसक्नुभयो। जग्गा 35 लाख, अनि के भन्छ जग्गा पनि लिइसक्यो।
2 लाखको 35 लाख। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। मिटर ब्याजले देशैभरि कतिलाई कुन हदसम्मको पीडा दिएको छ भन्ने कुराको यकिन तथ्याङ्क कसैसँग छैन। तर यो समस्याले सबैतिर समान रूपले आक्रान्त पारेको छ। दर्शकबिन, मिटर ब्याजको समस्या एउटा आतङ्कको रूप लिँदैछ। मिटर ब्याज पीडितहरूले आफूले ऋण लिएको भन्दा 1 गुणा होइन, 2 गुणा होइन, 3 गुणा होइन, 4 गुणा मात्रै होइन, 10 गुणाभन्दा बढी तिरिसक्दा पनि, अझै घरखेत लिलाम गरिसक्दा पनि, अझै पनि सुदखोरहरूले, साहु महाजनहरूले त्योभन्दा धेरै रकम मागिरहेका छन् र झुक्क्याइरहेका छन्, छक्काइरहेका छन्। यो पीडाबाट पीडितहरूले उन्मुक्ति पाउनै पर्छ। यसका लागि सरकार सचेत हुनै पर्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा केशवराज जोशी, काठमाडौँ।
दोस्रो पटक विश्वासको मत लिएको एक साताभित्र मन्त्रीपरिषदलाई पूर्णता दिने भनिए पनि अझै अलमल कायमै छ। भोलिसम्म टुङ्गो लाग्ने नेताहरूले अभिव्यक्ति दिइरहेका छन्, तर पनि विश्वास गर्ने दरिलो आधार भने भेटिँदैन। नेताहरूले भने अब अर्को बहाना निकाल्दै नीति तथा कार्यक्रममा पनि काम भइरहेकाले ढिलो भएको भन्न भ्याएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुस 10 गते एमाले लगायतका दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए। प्रचण्डले सत्ता समीकरण काङ्ग्रेस लगायत साना दलसँग गरेपछि एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएका कारण उनले संसदबाट पुनः चैत्र 6 गते विश्वासको मत लिएका थिए। विश्वासको मत लिए लगत्तै सबै दललाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिने प्रधानमन्त्री प्रचण्डले गरेको प्रतिबद्धता हालसम्म पूरा गर्न सकस भइरहेको छ, जसका कारण उनले अहिले पनि आफूसँग 16 मन्त्रालय राखेका छन्। यद्यपि सत्तारूढ दलले मन्त्रालय बाँडफाँडमा कुरा मिलिसकेको र केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। 10 दलीय सत्ता गठबन्धनको रोडम्यापको आधारमा सरकारको साझा न्यूनतम कार्यक्रमको हस्ताक्षरसँगै मन्त्री परिषदले पूर्णता पाउने नेताहरूको भनाइ छ।
सरकारको जुन नीतिगत प्रतिबद्धता हो, साझा एउटा नीति र कार्यक्रम अगाडि सार्नुपर्ने, त्यसको निम्ति चाहिँ नि अब छलफल भइरहेछ। छलफल भएर टुङ्गो लाग्ला, त्यसमा त्यो कागजमा हस्ताक्षर होला।
त्यो हस्ताक्षर त्यही वैचारिक मान्यता, त्यही नीतिगत मान्यता, त्यही कार्यक्रमिक मान्यताको आधारमा नै नयाँ सरकार या सरकारले पूर्ण आकार प्राप्त गर्ने।
सत्ता गठबन्धनका अधिकांश दलभित्रका आकांक्षीले मन्त्री बन्न चाहेका कारण पनि पदीय भागबण्डा मिलाउन शीर्ष नेतालाई गाह्रो भइरहेको छ। यद्यपि यसबारेमा शीर्ष नेता तहमा छलफल भइरहेको छ।
पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डजीको बिचमा कुराकानी भइरहेको छ। कुराकानी टुङ्गो लागेपछि छिटै सरकारमा नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्रीहरू बन्ने कुरा छ।
एक दुई दिनभित्र नै 10 दलीय गठबन्धन र स्वतन्त्र सांसदलाई समेत मिलाएर मन्त्री परिषदले पूर्णता पाउने भए पनि यसको निरन्तरता चुनौतीपूर्ण नरहेको नेताहरूले बताउँछन्।
सरकार बनाउने कुरामा मात्र अलमल गर्ने होइन। अब यो बन्ने सरकारले चाहिँ तपाईँको कुनै पनि छुट चाहिँ छैन। जनताले चाहिँ करिब करिब भनौँ अन्तिम अल्टिमेटम दिए अवस्था छ। त्यसमा हामीले डेलिभरीलाई चाहिँ त्यहाँ हामीले सुशासनको कुरामा, समृद्धिको कुराहरूमा चाहिँ र जनताको चाहिँ दैनिक चाहिँ के भन्छ जीवनमा प्रत्यक्ष रूपमा चाहिँ के छ भन्दा चाहिँ नि अब अनुकूल प्रभाव पार्ने किसिमबाट चाहिँ दिनरात खटेर काम गर्नुपर्ने अवस्था छ। यो अन्तिम चाहिँ एउटा के भन्नु चाहिँ सबैलाई चाहिँ चुनौती भनौँ, अवसर भनौँ, यसलाई चाहिँ अब खेलवाड गर्ने अवस्था चाहिँ छैन।
सत्ता गठबन्धनका 10 दल र स्वतन्त्र सांसदलाई समेत समेटेर सरकार बनाउने बारे प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति देउवा र एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच छलफल भइरहेको र मन्त्री परिषदमा जाने पार्टीको संख्या मिलिसकेको बताइए पनि शपथ समारोहमा पुग्दा नपुग्दै पद परिवर्तन हुने परम्पराका कारण दलहरूले सहमतिको खाका बाहिर ल्याउन चाहेका छैनन्। उनीहरूबीच दलले पाउने मन्त्री संख्या भने टुङ्गो लागेको बताइन्छ। नयाँ जनदेशसँगै देशमा जनताको मुद्दा सम्बोधन, भ्रष्टाचार नियन्त्रण, सुशासन, समृद्धिको आशा गरेका नागरिकलाई दलहरूको कुर्सीको खेलले नै निराश बनाएका छन्। दलहरू जनताको मुद्दा भन्दा पनि कुर्सीकै खेलमा अल्मलिएको भन्दै नागरिक स्तरमा चर्को आलोचना भइरहेको छ।
संघीय संसदका सांसदहरूले माफी मागेको दृश्य विरलै देख्न पाइन्छ। तर आइतबारको प्रतिनिधि सभा बैठकमा भने प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले नियमापत्ति जनाएपछि सत्तापक्षी नेपाली कांग्रेसका सांसद पूर्णबहादुर खड्काले माफी मागेका छन्।
सम्मान्य सभामुख महोदय, मैले यो विषय मान्य सदस्यहरूले बोलिरहँदाखेरि मैले उठ्न पर्यो। एउटा नियमापत्तिको सन्दर्भमा मैले उठाउन खोजेको हुँ। मैले भोलिका दिनमा पनि यो विषय काम लाग्छ। यो पटक पटक हाउसमा एउटा मर्यादा विपरीत काम भइरहेको छ।
यो दृश्य आइतबार बसेको प्रतिनिधि सभा बैठकको हो, जहाँ प्रतिनिधि सभा सदस्य बलराम अधिकारीले आफ्नो भनाइ राख्दै थिए। उनले आफ्नो भनाइ राख्दै गर्दा नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर खड्काले प्रतिनिधि सभा नियमावली 20 को 6 विपरीत गतिविधि गरेको भन्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले नियमापत्ति जनाएका थिए।
सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न कोही पनि सदस्यलाई त्यो अनुमति हुँदैन। पटक पटक यो सदनको गरिमा र मर्यादालाई धज्जी उडाउँदै मान्य सदस्यहरूबाट यस प्रकारको काम भइरहेको छ। सत्ता पक्षको मान्यज्यूहरूबाट यस प्रकारको काम भइरहेको छ। म गम्भीरताका साथ सभामुख महोदय, म यो विषयमा सभामुखको ध्यानाकर्षण होस्।
सचेतक बर्तौलाले नियमापत्ति जनाएपछि सभामुख देवराज घिमिरेले यस्ता गल्ती एवं त्रुटि नगर्न र यसप्रति सचेत रहन आग्रह गरेका थिए।
मान्य सदस्यहरू, उठेका कुराहरूलाई उचित ढङ्गबाट ध्यान पुर्याउँ।
सभामुख घिमिरेले सदनको ध्यानाकर्षण गराउन साथ नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर खड्काले अनदेखाका कारण नियमावलीको उल्लङ्घन गर्न पुगेको भन्दै क्षमा मागे।
अनदेखाको कारणले मान्यले उल्लेख गर्नुभए अनुसार मैले नियमावलीको त्यो दफालाई उल्लङ्घन गरेँ, त्यसका लागि म क्षमा माग्न चाहन्छु।
सचेतक बर्तौलाले सत्तापक्षका सांसदहरूबाट पटक पटक नियमावलीको उल्लङ्घन भएको भन्दै सभामुख देवराज घिमिरेको ध्यानाकर्षण समेत गराएका थिए। संसद भनेको नियम कानुन बनाउने थलो हो, त्यही थलोका प्रतिनिधिले नियम कानुन उल्लङ्घन गर्नु पक्कै पनि शोभनीय होइन। यसतर्फ माननीयजीहरूले विशेष ध्यान पुर्याउने कि?
राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079लाई विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाले पारित गरेको छ। आज बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा राष्ट्रिय सभा सांसद डाक्टर बेदुराम भूषालले उक्त विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। त्यसअघि विधेयकमाथिको छलफलका क्रममा राष्ट्रिय सभा सदस्यहरूले मुलुकका लागि योगदान दिएका व्यक्तिहरूलाई सेवा सुविधाका साथै मर्यादा कायम गर्नका लागि कानुन अपरिहार्य भएको धारणा राखेका थिए।
सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै भूषालले विधिको शासन व्यवस्थालाई कायम राख्न कार्यपालिकाले पनि विधिमा बाँधिएर कार्य सम्पादन गर्नका लागि ऐन नै बनाएर व्यवस्थापन गर्न खोजिएको दावी गरे।
मान्यज्यूहरूले यसलाई अझै परिमार्जन गर्नका निम्ति, अझै समृद्ध बनाउनका निम्ति संशोधनको माध्यमबाट, छलफलको माध्यमबाट जानुपर्ने जुन आवश्यकता दर्शाउनु भएको छ, त्यसलाई निश्चय नै हामीले संशोधनको माध्यमबाट नै यसमा केही मिलाउन पर्ने विषयहरू रहेका छन् भने तिनीहरूलाई मिलाउन सक्नेछौँ। र म के मात्रै अनुरोध गर्न चाहन्छु भने यो आवश्यकता हो, हामी सबैले आवश्यकता बोध गरेका थियौँ, त्यो आवश्यकता अनुसारको एउटा ऐन बनाउने प्रक्रियामा हामी अगाडि बढेका छौँ। यसलाई अझै राम्रो बनाउनका निम्ति, अझै समृद्ध पार्नका निम्ति सबै हामी मिलेर काम गरौँ।
आजै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकको सुरुमै अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बैठकको निर्धारित समयमा नेपाल सरकारका मन्त्रीहरूलाई अनिवार्य उपस्थिति हुन निर्देशन दिएका थिए।
नवनियुक्त महानिरीक्षक बसन्त बहादुर कुँवरले आज दर्जानी चिन्ह लगाए। 2 वर्षका लागि महानिरीक्षकको फुली लगाएका कुँवरले कैयौं चुनौतीको सामना गर्नुपर्नेछ। देश आर्थिक सङ्कटमा रहेका बेला वित्तीय अपराध समाधानदेखि प्रहरी संगठनको आन्तरिक सुदृढीकरण प्राथमिकतामा राखेका कुँवरलाई राजनीतिक हस्तक्षेप चिर्ने विषय पनि सकसपूर्ण हुने देखिन्छ।
प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। यी पक्ष लुकाएर र दबाएर प्रहरीमा सुधार हुन्छ भन्ने तर्फ म विश्वास गर्दिनँ। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसको लागि दिन गनेर बस्ने छुट पनि छैन।
प्रहरी संगठन स्थापनादेखि राजनीतिक हस्तक्षेपमा गिजोलिएको छ। लामो समयदेखि परम्परा जस्तै बनेको राजनीतिक हस्तक्षेपमा नपरी संगठनलाई सुदृढ गर्नुपर्ने कुँवरको दायित्वलाई चुनौतीको रूपमा हेरिएको छ। प्रहरीभित्र रहेको आन्तरिक समस्या, कार्यदक्षताको उचित मूल्याङ्कन, पुरस्कार वा दण्ड, निष्पक्ष सरुवा बढुवा र छिटो छैटो प्रहरी सेवा प्रवाह लगायतका चुनौती आइजिपी कुँवरमाथि छ। 80,000 प्रहरीलाई कार्यदक्षताको आधारमा सरुवा बढुवाको लागि नेतृत्वले हेर्नुपर्ने भए पनि राजनीतिक निर्णय नै हाबी भएको पाइन्छ। यी र यस्ता हस्तक्षेपले आइजिपी कुँवरलाई समेत प्रभाव पार्न सक्छ। यद्यपि आइजिपी कुँवर प्रहरी संगठनभित्रको आन्तरिक सुधार र राजनीतिक हस्तक्षेपबाट संगठनलाई टाढा राख्ने आफ्नो भीष्म प्रतिज्ञा भएको बताउँछन्।
प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगाउने छैन।
नागरिकले सहज रूपमा शान्ति सुरक्षाको प्रत्याभूति गर्न प्रहरी सेवा प्रभावकारी हुनुपर्छ, तर प्रहरी संगठनमा स्रोत साधन पर्याप्त छैनन्। माथिल्लो तहका अधिकृतहरूको जीवनशैली रवाफिलो भए पनि तल्लो तहका प्रहरीहरूले खानपान, आवास, लत्ताकपडा लगायतका विभिन्न समस्या भोगिरहेका छन्। ठुलालाई चयन, सानालाई ऐन जस्तो प्रहरी संगठनमा देखिएको विकृति सुधार गर्नुपर्ने दायित्व पनि आइजिपी कुँवरको काँधमा थपिएको छ। माथिल्लो पदमा रहेका प्रहरी अधिकारीहरूले संगठनको नीति र मर्यादा विपरीत दलका नेतासँग साँठगाँठ राख्ने गरेको विषय पनि लुकेको छैन। शक्ति केन्द्रको चाखडी गर्ने विकृति प्रहरी संगठनभित्र अझै उस्तै छ। यी र यस्ता समस्या समाधानमा आइजिपी कुँवरले कति दह्रो रूपमा काम गर्न सक्छन्, अडान राख्छन्, त्यसैमा उनको कार्यकालको सफलता र असफलताको परीक्षा हुनेछ।
प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश सरकारबाट बाहिरिएको छ। आइतबार माओवादीबाट मन्त्री बनेका तिनैजना नेताले मुख्यमन्त्री लीला गिरी समक्ष राजीनामा बुझाएका छन्। एमाले नेतृत्व रहेको लुम्बिनी सरकारमा माओवादीबाट जोखबहादुर महरा, इन्द्रजित चौधरी र कृष्णा केसी गरी तीनजना सहभागी थिए। एमाले नेतृत्वको सरकारमा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टी सहभागी थिए। माओवादी सहितका दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता भएपछि लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता दिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन 53 जना सांसदको हस्ताक्षर बुझाइएको छ। प्रदेश प्रमुख अमित शेरचन समक्ष 8 दल र एक स्वतन्त्र सांसदको हस्ताक्षर बुझाइएको हो।
6वटा दलमा रहेका सबै मान्य सदस्यहरूले आजदेखि हामीले चाहिँ माननीय मुख्यमन्त्री लीला गिरीलाई दिएको जुन समर्थन छ त्यो हामीले फिर्ता गर्नको लागि सबै निर्णय छ र सबै सांसदहरूको हस्ताक्षरसहित यहाँ माननीय प्रदेश प्रमुखमा हामी पेश गर्न चाहन्छौँ।
नेपाली काङ्ग्रेसका 27, माओवादी केन्द्रका 10, जनमत पार्टीका 4, जसपा लोसपा नागरिक उन्मुक्तिका 3-3, नेकपा एस जनमोर्चा र स्वतन्त्र गरी एक एकजना सांसदको हस्ताक्षर बुझाइएको हो। यसअघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीलाई समर्थन गरेका 25 सांसदहरूले समर्थन फिर्ता लिएका थिए। अब मुख्यमन्त्री गिरीले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। 87 सदस्य रहेको प्रदेशसभामा बहुमत जुटाउन 44 सांसदको समर्थन आवश्यक छ।
दृष्टिविहीनहरूका लागि विद्यालय सञ्चालन गर्न थालेको आधा शताब्दी भइसक्दा पनि सबै बालबालिकाले गुणस्तरीय शिक्षा पाउन सकेका छैनन्। नेपालमा दृष्टिविहीन विद्यार्थीका लागि ब्रेल लिपिमा पाठ्यपुस्तकहरू छापिन्छ। विद्यालय स्तरमा पढ्ने दृष्टिविहीन विद्यार्थीका लागि छापिएका पुस्तकमा त्रुटि भेटिने गरेका छन्। सरकारले दृष्टिविहीन बालबालिकाका लागि गुणस्तरीय शिक्षाको पहुँच अझै सुनिश्चित गर्न सकेको छैन।
देशभर लगभग 1500 जना दृष्टिविहीन विद्यार्थी अध्ययनरत छन्। यी दृष्टिविहीन विद्यार्थीले ब्रेल लिपि पुस्तकमा छामेर पढ्ने गर्छन्, तर ब्रेल लिपि पुस्तकमा अध्ययन गर्न भने विद्यार्थीलाई सोचे जस्तो सहज छैन। विद्यालय स्तरका दृष्टिविहीन विद्यार्थीका लागि छापिएका पुस्तकमा त्रुटि भेटिने गरेका छन्, जसका कारण दृष्टिविहीन विद्यार्थीलाई पढ्न समस्या हुने गरेको छ। त्यसो त गत वर्ष मात्रै तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले दृष्टिविहीन बालबालिकालाई ब्रेल पाठ्यपुस्तक लगायत आधुनिक प्रविधिको सहायताबाट शिक्षा प्राप्त गर्ने व्यवस्था मिलाइने बताएका थिए। तर उनको योजना कार्यान्वयनमा नआउँदा दृष्टिविहीनले सहज रूपमा अध्ययन गर्न पाइरहेका छैनन्। सरकारले जसोतसो ब्रेल लिपि पुस्तक त उपलब्ध गराउँछ, तर त्यसमा पनि त्रुटि भेटिने गरेका छन्। ब्रेल लिपि पुस्तक नै दूरदराजमा रहेका विद्यार्थीको पहुँचमा छैन भने आधुनिक प्रविधिबाट पढ्न पाउने कुरामा विद्यार्थी विश्वस्त छैनन्। ब्रेल लिपि पुस्तक छपाईमा हुने त्रुटि सच्याउनु पर्ने र हरेक विद्यालयमा गएर सरकारले अनुगमन गरे दृष्टिविहीन विद्यार्थीको पढाइमा स्तरोन्नति हुने विद्यार्थीहरूको बुझाइ छ।
अनि जस्तो अब हामीले खोजेको अनुसारको चाहिँ अब यस्तो यो के अरे अब जस्तो एउटा सेन्टेन्स भनौँ होइन, तिम्रो नाम के हो लेखेको छ भने कुनैमा चाहिँ अब तिम्रो नामलाई मेटाएर अनि अर्कै जस्तो हामी नबुझ्ने डटहरू बढी भएको कसैमा कहिले त्यो पछाडि खोपेको हुन्छ नि होइन, त्यो हाम्रो ब्रेल बुकमा चाहिँ पछाडि र अगाडि हुन्छ, अनि त्यो पछाडिको डटलाई नै अगाडि देखा परिदिन्छ कि हो, त्यस्तोमा चाहिँ हल्का गाह्रो हुन्छ, त्यस्तै मिस्टेकहरू चाहिँ पाइरहेको हुन्छ।
सरकारले चाहिँ यो विद्यालय विद्यालयमा गएर अनुगमन गरेर चाहिँ यस्तो दृष्टिविहीनहरू पढ्ने, अन्य अपाङ्गहरू पढ्ने यस्तो विद्यालयमा गएर चाहिँ अब अनुगमन गरेर अनि त्यसपछि त्यो दृष्टिविहीनहरूलाई चाहिँ अब कुन चाहिँ पब्लिकेसनको चाहिँ यहाँ पढाइ हुन्छ त्यो के अरे सबै रेकर्ड राखेर अनि चाहिँ अब त्यो पब्लिकेसनको बुक बनाएर अनि पठाइदिनु।
उपत्यकामा भएका विद्यार्थीका लागि ब्रेल पुस्तक पाउन कठिन छैन, तर ब्रेल लिपि पुस्तक दूरदराजका विद्यार्थीको पहुँचमा छैन। विद्यार्थीका पुस्तकमा भएको त्रुटिबारे गुनासो आइरहँदा शिक्षकहरू भने सरकारले दृष्टिविहीन विद्यार्थीका लागि राम्रो व्यवस्था गरेको दावी गर्छन्।
प्राय स्कुलमा चाहिँ सरकारले उपलब्ध गराएको छ जस्तो लाग्छ मलाई चाहिँ म्याम, होइन। अब हाम्रोमा चाहिँ नजिक भएको कारण हो अथवा के कारण हो, सुरुमै आउँछ बुकहरू चाहिँ तयार भयो भन्ने बित्तिकै पहिल्यै खबर गर्नुहुन्छ हामीलाई चाहिँ, अनि हामीले ल्याइदिनु भन्दा पनि उहाँबाट ल्याउनुहुन्छ। अनि प्राय एक दुई ठाउँमा होला त्यस्तो अहिले किताबै नपुग्ने चाहिँ, न त त्यस्तो किताबको चाहिँ समस्या छ जस्तो लाग्दैन मलाई चाहिँ।
ब्रेल पाठ्यपुस्तक नेपाल नेत्रहीन सङ्घ र नेपाल दृष्टिविहीन कल्याण सङ्घले छाप्ने गर्छ। दृष्टिहीन कल्याण सङ्घले भने पाठ्यपुस्तक छपाईमा केही त्रुटि नभएको दावी गर्छ। पुस्तक छाप्दा सबै फाइनल गरेर कुनै त्रुटि नगरी पुस्तक छाप्ने गरेको र केही पुस्तकमा त्रुटि भए सच्याउने गरेको सङ्घले बताएको छ।
एउटा अहिलेको हाम्रो समस्या नभनौँ यसलाई, होइन, त्रुटिमा आउने चिजलाई हामीले लियौँ यसलाई। अनि केही समस्या भयो भने अनि बालबालिकाहरूले हामीलाई फोन गर्नुहुन्छ, सर यो किताबको यति पेजमा यो यो मिस्टेक छ भनेपछि हामी त्यसलाई करेक्सन गरेर त्यसलाई हामी रिप्लेस गरिरहेका छौँ अहिले।
ब्रेल लिपि छपाईका जिम्मा लिएका यी दुवै संस्थाले त्रुटि भएका पुस्तक सच्याउने भने पनि यो उपत्यकामा मात्र सम्भव छ। दूरदराजमा रहेका विद्यालयले न त सम्पर्क नै गर्न मिल्छ न त त्रुटि सच्याउन नै। दूरदराजमा पढ्ने दृष्टिविहीन विद्यार्थीको अवस्था के होला यसको कुनै लेखाजोखा छैन। देशभरमा दृष्टिविहीन पढ्ने 82 विद्यालय छन् भने प्रत्येक विद्यालयमा एकजना गरी 82 जना शिक्षक रहेका छन्।
स्थानीय तहहरूमा गठन भएका न्यायिक समितिहरूले प्रभावकारी न्याय सम्पादन गर्न नसक्दा अदालतहरूमा मुद्दाको संख्या बढ्ने गरेको छ। स्थानीय तहमा न्यायिक समिति गठनपछि अदालतमा मुद्दाको चापमा कमी आउने अपेक्षा गरिएको थियो, तर न्यायिक समितिले विश्वासिलो न्याय सम्पादन गर्न नसक्दा उच्च अदालत वीरगञ्जमा मुद्दाको चाप बढेको छ।
स्थानीय तहहरूमा गठन भएका न्यायिक समितिले प्रभावकारी न्याय सम्पादन गर्न नसकेका कारण जिल्ला तथा उच्च अदालतहरूमा मुद्दाको संख्या बढेको छ। पालिकाहरूमा न्यायिक समिति गठन भए पनि अदालतहरूमा मुद्दा दर्ताको संख्यामा कमी हुन सकेको छैन। नयाँ मुलुकी ऐनले अदालतको क्षेत्र अधिकार बढाएको, अन्याय नसहने प्रवृत्ति बढेको, स्थानीय तह जिल्ला अदालतको फैसलामा चित्त नबुझ्ने लगायतका कारण उच्च अदालतमा मुद्दाको चाप बढेको कानून व्यवसायीको भनाइ छ।
जनतालाई न्याय पाउनुको सट्टा अन्याय परेको कारणबाट जिल्ला र उच्च अदालतमा मुद्दाको चाप बढेको छ। साथै उहाँहरूले एउटा स्थानीय निकायमा जुन निर्णय गर्ने परिपाटीको सृजना भयो, त्यसमा उहाँहरूले एउटा हैकमवादको परिस्थिति सृजना गर्नुभयो।
स्थानीय तहहरूमा उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति गठनपछि त्यसले प्रभावकारी न्याय सम्पादन गर्ने अपेक्षा थियो, तर समितिले विश्वसनीय न्याय सम्पादन नगरेपछि पीडितहरू अदालत धाउन बाध्य छन्। नयाँ संहिता कार्यान्वयनमा आएपछि देवानी र फौजदारी मुद्दा बढेको अदालतको भनाइ छ।
अब यसमा सबैभन्दा बढी मुद्दाको सङ्ख्या हेर्दा चाहिँ देवानी मुद्दा, सरकारी वादी मुद्दा, रिट लगायतका मुद्दाहरूको रेसियो उस्तै उस्तै देखिए तापनि यस वर्ष हालसम्मको दर्ताको रेकर्ड हेर्दाखेरि ब्याङ्किङ कसुर मुद्दा चाहिँ सबभन्दा बढी दर्ता भएको देखिन्छ।
राजनीतिक पृष्ठभूमिबाट आएका अधिकांश जनप्रतिनिधिलाई न्याय सम्पादन जस्तो संवेदनशील विषयको ज्ञानको अभाव भएका कारण पनि न्याय सम्पादनमा चुनौती बढेको छ भने न्याय सम्पादनका लागि समितिलाई काम गर्न पनि गाह्रो छ। स्थानीय तहका मुद्दा हेर्न न्यायिक समितिले तालिम तथा अन्य क्षमता वृद्धि गर्नुपर्ने सर्वसाधारणको बुझाइ छ।
स्थानीय तहमा न्यायिक समिति त गठन त भयो, तर उनीहरूलाई न कुनै मुद्दाको बारेमा थाहा छ, न कुनै कानुन प्रक्रिया थाहा छ, न कहीँबाट कुनै ट्रेनिङ लिएको छ। त्यसकारण कुनै पनि झैझगडाहरू उनीहरूले फर्याउन सकेका छैन, उसको अन्तसम्म टुङ्ग्याउन सकेका छैन। त्यसकारण हामी बाध्य भएर अदालत या उच्च अदालतसम्म पुग्नको लागि कष्ट गरिरहेछौँ।
मुलुकमा संघीयता अपनाइएपछि स्थानीय तह शासन सञ्चालन सम्बन्धी ऐनले स्थानीय जनप्रतिनिधिलाई न्याय सम्पादन गर्ने अधिकार दिएको छ। नयाँ संहिता कार्यान्वयनमा आएपछि देवानी र फौजदारी मुद्दा बढ्दा पनि स्थानीय तहमा कर्मचारीको अभाव तथा न्यायिक समितिमा रहेका जनप्रतिनिधिलाई संवेदनशील विषयको ज्ञानको अभावका कारण अदालतमा मुद्दाको संख्या बढेको देखिन्छ। प्राइम एचडीका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट। पश्चिम नवलपरासीका सामुदायिक वन उपभोक्ताहरूले सामुदायिक वनमा हुने डढेलोको जोखिम कम गर्न विभिन्न उपायहरू अपनाउने गरेका छन्। गर्मीको समयमा हावाहुरीका कारण वर्षेनी लाग्ने डढेलोबाट वनलाई जोगाउन विभिन्न प्रयासहरू थालेका छन्।
पश्चिम नवलपरासीका सामुदायिक वनहरूमा लाग्ने डढेलो न्यूनीकरण गर्न वन उपभोक्ता समूहहरू लागि परेका छन्। वन जंगलको बाटो प्रयोग गर्नेहरूको लापरवाही र नयाँ पालुवा पलाउँछ भन्ने सोचका साथ आगो लगाउने गरेका कारण वनमा डढेलो फैलिने गरेको छ। त्यस्तै वन जंगलमा वनभोज खाने जस्ता कारणले वन जंगलमा आगो लाग्ने समस्या हुने गरेको उपभोक्ता समूहहरूको भनाइ छ। वनमा लाग्ने डढेलो कम गर्न उपभोक्ता समूहहरू नै जागरुक हुनुपर्ने उनीहरूको भनाइ छ।
बस्तीमा जाने बाटो पनि पर्ने हुनाले अब त्यो मान्छेहरू जङ्गलतिर जाने र त्यो लहै लहैमा यसरी आगो जलाइदिने पनि हामीले एउटा पाएको छौँ। अर्को गाईबस्तु बाख्रा चराउनेहरूले नयाँ पालुवा आउँछ भनेर फेरि उहाँहरूले चाहिँ आगो लगाइदिने, आगो लगाइसकेपछि त्यो जहाँ डढेलो लागेको त्यसपछि नयाँ पालुवाहरू निर्माण हुन्छ, त्यो चाहिँ देखिरहेको छ।
उपभोक्ता समूहहरूले डढेलो फैलनबाट जोगाउन वनको एउटा प्लटबाट अर्को प्लटको बीचमा फायर लाइन निर्माण, पात पतिङ्गारको सरसफाई, साथै लाइटर, सलाई जस्ता वस्तुहरूको निषेध र अग्नि सञ्जाल बनाएर वनको संरक्षण गर्नुपर्ने बताएका छन्।
जङ्गलमा चाहिँ हामीले बिचबिचमा एउटा प्लटबाट अर्को प्लटमा आगो लागि नहोस् भनेर हामीले फायर लाइनको सरसफाइ गऱ्यौँ। त्यसपछि अत्यन्तै प्रदूषित पात पतिङ्गर पदार्थहरूलाई सङ्कलन गरेर व्यवस्थापन गऱ्यौँ।
र यो कामलाई हामी निरन्तरता गर्नेछौँ र वन जङ्गलमा अनाधिकृत व्यक्तिहरू कसैले पनि लाइटर सलाई लिएर प्रवेश गर्न नपाउने अनि वन जङ्गलमा जान नपाउने, आगलागी गर्न नपाउने र किसिमको हामीले कार्यक्रम गराएर अगाडि बढाउने निर्णय गरिरहेका छौँ।
यता जिल्ला डिभिजन वन कार्यालयले डढेलोबाट वन जंगललाई जोगाउन विभिन्न सचेतनाका कार्यक्रमहरू गर्दै आएको जनाएको छ। त्यस्तै डिभिजन वन कार्यालयबाट विस्तृत कार्यक्रमहरू अन्तर्गत वन जंगलभित्रका पातपतिङ्गारबाट कम्पोस्ट मल तयार गर्ने, फायर लाइन बनाउने, पुराना फायर लाइनलाई सरसफाई गर्ने, आगो डढेलो लागेमा प्रहरी र वन कार्यालयलाई खबर गर्ने जस्ता कार्यहरू गरिरहेको बताएको छ।
फायर लाइनहरू निर्माण गर्ने अथवा चाहिँ विगत वर्षहरूमा बनेका फायर लाइनहरूलाई सफा गर्ने र वनमा जाने गोठाला अथवा दाउरा घाँस गर्न जाने व्यक्तिहरूलाई वनमा आगलागी हुन नदिनका लागि उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने र वन डढेलो लागिहालेमा सबैजना सामुदायिक वन उपभोक्ता समूहहरू, स्थानीय समुदायहरू मिलेर चाहिँ त्यसलाई निभाउने प्रयास गरौँ।
पश्चिम नवलपरासीको कुल भूभागमध्ये 30% अर्थात् 21,859 हेक्टर क्षेत्रफल वनले ओगटेको छ, जसमा 57वटा सामुदायिक वनहरू रहेका छन् भने एउटा मात्र साझेदारी वन रहेको छ। तर पछिल्लो समय डढेलोका साथै वन तस्करका कारण वन विनाश हुँदै गएको छ। बढ्दो चोरी सिकारीलाई पूर्ण रूपमा नियन्त्रण गर्न सरकारले प्रभावकारी योजना बनाउन जरुरी छ। प्राइम एचडीका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज। हप्ताको पहिलो दिन शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। शेयर बजार परिसूचक नेप्से आज 26.85 अङ्कले घटेर 1888.30 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर घटेकोमा लघुवित्त र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको हो। 259वटा कम्पनीका 37,54,000 किता शेयर 1 अर्ब 28 करोड 93 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 8 करोड 61 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज जालपा सामुदायिक लघुवित्त, जीवन विकास लघुवित्त, महिला लघुवित्त र युनिक नेपाल लघुवित्तको सेयर 10%ले घटेको छ। धेरैजसो लघुवित्त कम्पनीको सेयर उच्च अङ्कले घट्न पुगेको छ।
अब स्पोर्ट्स न्युज। साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबल प्रतियोगितामा नेपालले रसिया बीचको खेल जारी छ। ढाका स्थित VSSS Mustafa Kamal स्टेडियममा नेपालले युरोपियन टोली रसियासँग प्रतिस्पर्धा गरेको हो। खेल नेपाली समयअनुसार राति 7 बजे सुरु हुनेछ। नेपाल आज रसियालाई हराउँदै दोस्रो जित निकाल्न चाहन्छ। नेपालले दुई खेलमा 3 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। सोमबार भएको पहिलो खेलमा नेपाल भारतसँग 4-1 गोल अन्तरले पराजित भएको थियो, तर दोस्रो खेलमा नेपालले भुटानलाई 5-0ले हराएको थियो। रसिया लगातार तेस्रो जितको खोजीमा हुनेछ। उसले पहिलो खेलमा बंगलादेश र दोस्रो खेलमा भुटानलाई हराएको थियो। प्रतियोगितामा आयोजक बंगलादेश, नेपाल, भारत, भुटान र रसियाको सहभागिता रहेको छ। नेपालले चौथो खेलमा मंगलबार आयोजक बंगलादेशसँग खेल्नेछ।
मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा वैशाख 5 गतेदेखि Asian Cricket Council ACC Premier Cup आयोजना हुँदैछ। रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको खेल हुनै लाग्दा पनि पूर्वाधारमा भने अभाव देखिएको छ। रङ्गशाला बनाउन सुरु गरिएको एक दशक पुग्नै लाग्दा पनि निर्माण सम्पन्न नहुँदा खेल क्षेत्रमा नै निराशा छाएको छ।
Asian Cricket Council ACC Premier कपका लागि मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मैदानमा भइरहेको तयारी हो यो। क्रिकेट मैदानको तयारी त निकै मेहनतका साथ गरिएको छ, तर दर्शकहरू बस्नेदेखि आवश्यक पूर्वाधारको हरिबिजोक नै छ।
मूलपानी इन्टरनेसनल क्रिकेट स्टेडियमको निर्माण सुरु भएको 8 वर्षभन्दा धेरै भइसकेको छ र निर्माण कार्य अझै पनि जारी नै छ। एसिसी प्रिमियर कपको लागि यो ग्राउन्डको तयारी तीव्र गतिमा भइरहेको छ। बङ्गलादेशबाट पिच क्युरेटर्सहरू ल्याएर यो ग्राउन्डको तयारी भइरहेको छ, तर दर्शकहरू बसेर हेर्ने ठाउँ भने अझै पनि बिजोगै छ।
प्रिमियर कप प्रतियोगितामा नेपाल सहित 10 राष्ट्रको सहभागिता रहनेछ। एसीसीले सार्वजनिक गरेको तालिका अनुसार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा र नेपाल क्रिकेट सङ्घ क्यानको मुख्यालयमा रहेको मूलपानी मैदानमा खेल हुनेछन्। मूलपानी रङ्गशालाको मैदानको पिच बनाउनका लागि बङ्गलादेशबाट दक्ष जनशक्ति बोलाइएको छ, तर क्रिकेट हेर्न आउने दर्शकहरू कहाँ बस्ने कुनै टुङ्गो छैन। के दर्शक बिना नै खेल सम्पन्न गर्ने हो? दर्शकका लागि बस्ने स्थान रङ्गशाला निर्माण सुरु भएको दशकौं पुग्न लाग्दा पनि किन बनाउन सकिएन?
खेलाडीको काम हो खेल्ने, व्यवस्थापनको काम हो व्यवस्थापन गर्ने र कामको अनुसारमा चाहिँ चुनौती छँदैछ। यहाँ सबभन्दा पहिले प्रब्लम के आउन सक्छ भने चाहिँ दर्शकको लागि कसरी गर्ने भन्ने एउटा च्यालेन्ज भइरहेछ। त्यसको लागि चाहिँ अलिकति हामीले चाहिँ गम्भीर रूपले लिएको छौँ र मलाई अरू सेक्टरभन्दा पनि दर्शकलाई कसरी राख्ने, कसरी गर्ने त्यहाँ अलिकति गाह्रो देखिरहेको छु।
खेलाडीले खेल कौशल देखाउन लागिसके खेल क्षेत्रमा शुभेच्छुकहरू पनि बढ्न थालेका छन्। मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको खेल सञ्चालन हुँदैछ, त्यो खुसीकै कुरा हो, तर उचित पूर्वाधार अभावले नेपाल क्रिकेट सङ्घ, राष्ट्रिय खेलकुद परिषद र सरकारलाई गिज्याइरहेको छ। आखिर कहिलेसम्म खेलाडीलाई नगद पुरस्कार दिएर मक्ख बनाउने, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला किन नबनाउने? ढिलै भए पनि सरकारले यसतर्फ चासो देखाउने कि?
आखिर कहिलेसम्म करोडौँको बजेटमा चलखेल हुन्छ? कहिले चाहिँ मूलपानी इन्टरनेसनल क्रिकेट स्टेडियम एउटा इन्टरनेसनल स्ट्यान्डर्डको स्टेडियम बन्छ? यस विषयमा सम्बन्धित निकायले ध्यान आकर्षण गर्न जरुरी छ। क्यामेरामा विशाल खड्काका साथ फायज होदा, प्राइम टेलिभिजन, मूलपानी।
थ्री स्टार क्लब छैटौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो क्वार्टर फाइनल खेलमा फ्रेन्ड्स क्लबलाई 4-1-0 गोलले हराउँदै थ्री स्टारले सेमिफाइनलको यात्रा तय गरेको हो। धनगढी रङ्गशालामा दुई ए डिभिजन क्लब बीच निकै प्रतिस्पर्धात्मक खेल भएको थियो। थ्री स्टार क्लबले अब सेमिफाइनलमा पुलिस क्लब र आयोजक सुदूरपश्चिम 11 बीचको विजेतासँग खेल्नेछ। प्रतियोगितामा आयोजक सहित ए डिभिजन 6, विदेशी टोली 2 र मोफसलको 1 गरी 10 टोलीको सहभागिता रहेको छ। चैत 9 गतेदेखि सुरु भएको प्रतियोगिता 18 गतेसम्म चल्नेछ। मोफसलको सर्वाधिक पुरस्कार राशिको यस प्रतियोगिताको विजेताले 21 लाख रुपैयाँ र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सुदूरपश्चिम प्रदेश सरकार मुख्य प्रमुख प्रवर्धक रहेको प्रतियोगिता सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले आयोजना गरेको हो।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। महोत्तरीको बर्दिवासबाट 11 दिनदेखि हिँडेर मिटर ब्याज पीडित राजधानीमा ऋणले मर्नु न बाँच्नु बनाएको भन्दै झारे आँसु, राज्यले न्याय दिने झिनो आशा।
मन्त्री परिषद विस्तारमा अझै अलमल, भोलि विस्तार गर्ने भनिए पनि खाका अस्पष्ट। जनताको मुद्दामा केन्द्रित हुनुपर्नेमा भागबण्डामै अल्झिएको भन्दै दलहरूको तीव्र आलोचना।
दर्ज्याङ्गी चिन्ह लगाएसँगै प्रहरी महानिरीक्षक कुँवरले सम्हाले जिम्मेवारी। सङ्गठनलाई राजनैतिक हस्तक्षेप मुक्त र आन्तरिक सुधार प्राथमिकतामा रहेको उद्घोष।
अमेरिकाको मिसिसिपीमा शक्तिशाली आँधी, 26 जनाको मृत्यु। सरकारद्वारा आपतकाल घोषणा, तत्काल सहायता परिचालन गर्न राष्ट्रपति बाइडेनको निर्देशन।
र एसिसी प्रिमियर लिगको पूर्व सन्ध्यामा रङ्गशाला मर्मतको चटारो, मूलपानी मैदानको पिच मर्मतदेखि घाँसे मैदान विस्तारको काम जारी, दर्शक दीर्घाको स्थान भने लथालिङ्ग।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।